गर्नुभयो। तर छोरा त तपाईलाई हुन्छ नै महाराज, तर एउटा कुरा भन्छु मान्नुहुन्छ भन्नुभयो। के ऋषिहरूले के कुरा भन्दाखेरिमा हर्ष र शोक दिलाउने छोरो हुन्छ, लिनुहुन्छ भन्नुभयो अङ्गिराले। हाँस्न पाएपछि रुनी भनेको कुरा रुँदै गरौँला, के गर्ने त नि, हाँस्न पाइसकेपछि रुने कुरा क्रमशः रुँदै जाउँला। ल त्यसो भनेदेखि आखिरमा तपाईँलाई छोरो प्रदान हुन्छ, यज्ञ गर्नुहोस्। यज्ञ गरे, यज्ञको प्रतापबाट चरु र पायस आयो। अब राजाका धेरै रानी मध्येमा अब कुन चाहिँलाई दिने, जेठीलाई दिने कि माइलीलाई दिने, राजालाई बडा समस्या पर्यो। ब्राह्मणहरू आफै निर्णय गर्नुहोस् भनेर सोद्धाखेरिमा त्यसो भनेदेखि तपाईँको मन परेकी महारानी जुनसुकै हुन्, तर धर्मपत्नी जेठी भनेर जेठीलाई दिए। जेठी महारानीले छोरो पाउने बुटी खाइन् अनि जेठी महारानी गर्भवती भइन्। त गर्भवती भइसकेपछि अन्ततो गत्वा रानीलाई बडो आनन्द भयो, छोरो पाइन्, छोरो।